गुगल नानी, बिस्ताराले पोल्यो तिजको गीत ठ्याक्क बजाउँ त।
उडुस परे हुनुपर्छ, कहाँ त्यत्तिकै बिस्ताराले पोल्छ त?
मामा, के हेर्या?
तिम्रो बाबुआमाको तिमी जन्मिनुभन्दा अगाडिको स्टन्ट हेरेर त।
ल हो र, खै खै, म नि हेर्छु नि। अबुई, पख्नु, म मम्मीलाई भनिदिन्छु। मम्मी!
चुप चुप, बाबुआमाको बिचमा नपर, फेरि च्यापिएर मर्ला।
के भयो, के भयो? किन करेर सानै?
हेर्नु न, यो बा र मामाले त के के छाडा छाडा हेरिरहेछन्। बा त बौलाएछन्।
बौला भए यो जन्मिन्थ्यो त, होइन बुढी?
चुप लाग तिमी। छोराको अगाडि जे पाइ त्यही हेर्छौ?
कहाँ जे पाइ त्यही हेरे हो त? तिजका गीतहरू हेरे नि। आजकलका तिजका गीतहरू एक्लै बसेर हेर्नुपर्ने बाध्यता भइसक्यो। अब पहिला पहिलाका तिजका गीतहरू, ओहो, तिजको लहर आयो बरीलाई सुन्दा पनि सुनौ सुनौ मनैबाट कस्तो भित्रबाट सिरिङ्ग कस्तो रमाइलो भएर आउँथ्यो। अहिलेका त बाबा बाबा सुन्नै नसक्ने। बिहे अघि दिन्न बरीलाई बिस्ताराले पोलो अरे।
ज्वाइँ, उडुसले हो त्यो, कहाँ त्यत्तिकै बिस्ताराले पोल्छ त?
त्यस्तो छ भने थाहा पाइ थाहा पाइ किन हेरेर?
तेरै लागि त हेर, अस्ति तिजका लागि साडी साडी भने होइन, त्यही तिजका लागि साडी हेर्न भनेर यसो तिजका गीतहरू हेरेको, बाबा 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 हेर्नै नसक्ने। मैले त यस्तो गरेँ यस्तै हेरेको। अरू त सबै जेठाले हेरे भने।
अघि आफै हेरेर नाचे होइन?
साडी, दुईजनाले साडी हेरे हो।
हो दाइ?
हो बहिनी हो।
ए हो र? खै खै, म पनि हेरौँ त।
ठ्याक्कै चार्जै सिद्धि।
हेर बुढा, मलाई त्यस्तो पुरानो डिजाइनको साडी चल्दैन। मलाई त नयाँ फेसन फेसनको साडी चाहिन्छ।
अहिलेको नयाँ डिजाइनको नयाँ फेसनको नेट साडी। के छ साहुजी? नापौँ त, साडी बनाउनु पर्यो।
आबुई, कस्तो खालकी साडी हो यो? तिजमा त रातो लाउँछन् होइन र? यो त सेतै पो छ त।
रङको टेन्सन नलिन बुढी, घर अबिर छ होइन, त्यो दलेर म रातो बनाइदिइहाल्छु नि।
बनाउँछस् रातो? मान्छेले माछा मार्न ल्याएको जाली त साडी पो बनाउँछु भन्दो रहेछ।
ए, माछाले लाउने पो साडी परेछ? मेरी बुढी पनि जलपरी भन्दा त कहाँ कम छिन् र। के छ भाइ, यो साडी एक हप्ता जतिलाई सापडी दिनु मिल्छ त? धेरै नि पर्दैन, त्यही काटी कुटी ठ्याक्कै कहिले तिजको दिन है, तिजको भोलिपल्ट म फिर्ता गरिहाल्छु।
बनाउँछस् साडी, तँलाई चोर।
तोरै लिएर आएको साडी हो यो? म अरू कुरो जान्दिनँ, मलाई यसपालि तिजमा जसरी नि रातो साडी चाहिन्छ।
रातो साडी? रातो साडी कहाँबाट ल्याउने त रातो? के छ साहुजी, यो टाक्रा टुक्री जोडेर साडी बन्छ त?
लाउँदिनँ म यस्तो टाक्रा टुक्री जोडेर साडी, तिमीले लगाऊ।
ए बुढी, एकैछिन है साहुजी, म आइहालेँ, साडी लिने हो। ए बुढी, ए बुढी, ए पर्खिनु भने पर्खी बुढी, झन् यहाँ नापै लिनै बाँकी थियो यहाँ।
तिमीले मलाई के त्यस्तो टाक्रा टुक्रीको साडी लाउनु देख्यौ?
के छ त, जस्ता पाताको लाउँछिस् त? हुन त नयाँ फेसन नयाँ डिजाइनको एकदम खतरा एकदम राम्रो हुन्छ। मेरी बुढीलाई सारा संसारले हेर्छ। हुन त म त्यस्तो चाहदिनँ, त्यही पनि अब मेरी बुढीलाई हेर्ने भने मैले मात्रै हो। त्यही पनि कुरो गरेँ के बुढी?
तिमीले मलाई के 10 टाका पाताको साडी लाउनु जस्तो देख्यौ? हुतिया र कन्जुस, एउटा आफ्नो बुढीलाई साडी किनिदिनु नसक्ने मान्छेले किन बिहे गर्नु पर्यो? भरे कसम साडी नलिएर आउनु घरमा। त्यही फरियाले पासो भएर मरिदिन्छु।
पासो त हुँदैन। कहाँबाट पनि ल्याउने हो साडी?
कस्तो साडी भनेको रे?
ओहो, साडी पक पक पासा, तेरो यो साडी कसरी कुम्लाउँदो रहेछु मलाई मात्रै थाहा छ। बुढी किन रिसाउँछौ बुढी?
आहा, यति राम्रो साडी कहाँबाट लिएर आयो?
अब मैले चाहनु मात्रै पर्छ क्या, चाहिसकेपछि त यो योमा आउँछ साडी। कसो जेठा?
हेलो आशा, मेरो प्यारो, सुन न, म तिम्रो डार्लिङ बोलेको के। अनि सुन न, यो तिजमा मलाई एउटा साडी किनिदेऊ न।
साडी भनेको साडीको चिन्ता नगर न, साडी त म ल्याइदिइहाल्छु नि।
है?
बरु एकचोटि पप्पी चाहिँ देऊ न।
के भयो दाइ, किन रुलाउनु भएको?
के होइन, के होइन, साडी राम्रो छैन?
एकदम हाई फाई हो नि त।
कति फोहोर गरेको, कति फोहोर गरेको छ, टाटै फोहोरै फोहोर गरेको छ, न भाडा दिन्छ। ओ दारी पासा, कता?
ए दाइ, म त एकछिन चोकतिर जाउँ कि भनेर लागेँ।
कस्तो काम छ? आइज माथि चिया खाँदै कुरा गरौँ, आइज।
ए हुन्छ नि दाइ।
आइज आइज, भित्र आइज, यहाँ बस, आइज।
ए दाइ।
बस बस। के खान्छ? चिया खान्छ कि एला खान्छ?
यति बिहानै त नखाने दाइ, चिया नै ठिक छ।
चिया नै खाने?
ए दाइ।
ओ कच्छा, दुईटा चिया लिएर आइज त। मलाई चाहिँ अलिकति चिनी कम हाल है, सुगर बढेर बित्ता छ भने। अनि के हो तेरो पारा?
के भयो दाइ?
तैँले अस्ति त विद्यार्थी केटाहरू बोकेर ल्याएको थियो नि कोठा बस्न।
कुन दाइ?
त्यही थियो नि दुईटा विद्यार्थी, के के पढ्छ भनेर ल्याएको।
अँ दाइ, अँ अँ।
त्यो मान्छे त खत्तम रहेछ नि बा।
ए के गर्यो दाइ?
एक महिना भएर ल्यायो, 2 महिना भएर ल्यायो, गर्दा गर्दा 5-5 महिना भइसक्यो, भाडै दिँदैन बा। कस्तो मान्छे बोकेर ल्यायो तैँले?
ए होइन दाइ, मलाई त त्यस्तो गर्छ जस्तो त लागेको थिएन दाइ। त्यस्तो त हुनु नपर्ने हो नि दाइ।
ल के सबै बोकेर ल्यायो यसले।
दाइ हेर्नु, झुक्केर हो क्या पोखे।
झुक्केर भनेर हुन्छ? सोफा नि टिलिक्क थियो, गलिचा नि टिलिक्क थियो, सबै दागै दाग बनाएर ल्यायो। अब कसले सफा गरिदिन्छ यो?
ए दाइ, टेन्सन नलिनु न, यो त रोयल क्लिनिङले सफा गरिहाल्छ नि दाइ।
कहाँ रोयल क्लिनिङ रे?
हो नि दाइ, योभन्दा कस्तो कस्तो दाग लागेको त नयाँ बनाइदिन्छ।
कहाँ हो र?
त्यति मात्रै कहाँ हो र दाइ, घरमा साङ्ला उरुसहरू परेको छ भने पेस्टिसाइड हालेर सबै सफा गरिदिन्छ दाइ, बुझ्नुभयो? अनि साथसाथै किचनमा कालो दाग, अनि त्यसपछि नजाने कहिले कालो धब्बाहरू सबै सफा गरिदिन्छ नि दाइ।
कहाँ यत्रो सामान बोकेर कहाँ लैरहने?
एक कल गरे पुगिहाल्छ नि दाइ, घरमै मान्छे आएर सबै तलक्क बनाइदिइहाल्छ नि।
ढेवा महँगो होला नि त पैसा।
सस्तो राम्रो भरपर्दो एकदम रिजनेबल प्राइस छ नि दाइ।
कहाँ फोन नम्बर भन्छ, म फोन गरेर ल्याइहाल्छु।
दाइ स्क्रिनमै देखाएको छ नि, नम्बर टिपेर गर्दा भइहाल्छ नि।
ल ल, म फोन गरिहाल्छु त, जाँदै गर, म मान्छे बोलाइहाल्छु।
ए हुन्छ दाइ।
Hello, royal cleaning.
यो खोल्चे कुकुर पनि आएर रहेछ त।
तेरो अनुमति लिनु पर्ने मैले? यो कालो बिरालो आएर लोटरी लागेर आयो, जान्छु म त।
कहाँ झगडा अरे, बस्नु न।
हो त्यही त हो नि मामा, कति कुकुर बिरालो जस्तो झगडा गऱ्यो भने चुप लाएर खानु न। धेरै दिनपछि भेट हुँदैछ, केटाहरूको तिज कस्तो चल्दैछ नि?
मेरो त त्यही त हो नि, दिनभरि अफिस गयो, स्टाफलाई काम लायो, दिउँसभरि उपर खुट्टी लाएर बस्यो।
ल्यायो तैँले उपर खुट्टी, म्याम पकाएको कन्जुस। अफिस त देखेछ कहिले तैँले?
अनि दाइले चाहिँ के गर्दै हुनुहुन्छ नि दाइ?
आफ्नो त आनन्द छ बा, बसेको छ कोठामा, ढेउ आइपुग्छ ढोकामा। ओ बाबु,
यो भाव परिवर्तन गर्ने नियम र कानुन छैन?
के नियम र कानुन चाहियो तँलाई? के हो के बेलुका घर छिर्ने मन छैन के हो?
नरिसाउनु ज्वाइँ, म बोले हो र? यो पो बोले त। आऊ बरु चियर्स गरौँ आऊ।
तिमीहरूको मात्रै समस्या छ। मेरो बुढीले म पोहोर साल तिजमा 4 किलो रक्सी खाइदिएछ भने। स्याउ हो के अरे स्याउ।
मेरै बुढी ठिक छ, मेरी बुढी त पोहोर सालदेखि नै पानी नखाइबसेको छ अहिले।
के तिम्रो बुढीको कुरा गर्छ? मेरो बुढीको कुरा सुन न। मेरो बुढी साउन महिनादेखि नै व्रत बस्नको लागि भनेर मासु मान्छे नखाइकन चोखो भएर बसेको छ।
आफूलाई त आनन्द। मेरी बुढी त पोहोर सालको तिजमा मेरो सबै टेन्सन भरि कुम्लो पारेर पुइ लगाइसक्यो।
हाम्रो मामाको त टेन्सन पनि आउने जाने भइरहन्छ। अस्ति खैरेनी माइजू लिएर आइरहेको थिएँ।
भन्छ रसियन रसियन।
के त्यो 6000 वाला त्यो होइन नि। तर जसले जे भने पनि सबैभन्दा जाति त मेरै बुढी हो यार। मेरो बुढीले व्रत बसेर मेरो 10 वर्ष आयु बढिसक्यो।
हो, हाम्रो बुढीले व्रत बसेर चाहिँ आयु घटेको छ र? झन् मेरो त 20ले बढाएको छ।
वाह, तपाईँहरूको सोच। व्रतको कुरा त छोड्नुहोस्, तपाईँको श्रीमती दिदीबहिनीहरूले कुन तरिकाले चाहिँ तिज मनाइरहेका छन् थाहा छ तपाईँहरूलाई? अहिले समाजमा फैलिएको कुरीति र विकृतिहरूले गर्दा आफ्नै चेलीबेटीहरू सुरक्षित छैनन्। दिन प्रतिदिन महिलाहरू बलात्कारको शिकार भइरहेका छन्, असुरक्षित महसुस गरिरहेका छन्, आफ्नै टोल छर छिमेकमा खराब दृष्टिकोणको शिकार भएका छन्। हाम्रो श्रीमतीहरूले त हाम्रो लामो आयुको लागि र हाम्रो सुरक्षाको लागि व्रत बसेका छन्। सक्नुहुन्छ भने यो वर्ष तपाईँ र हामी व्रत बस्नु, हाम्रै श्रीमती चेलीबेटीहरूको लामो आयु र सुरक्षाको लागि।